रोल्पाका अपाङ्गता भएका बालबालिकाहरूलाई अध्ययनमा समस्या भएको छ। विशेष कक्षा सञ्चालनका लागि पर्याप्त भौतिक संरचना, शैक्षिक सामग्री र विशेष शिक्षक नहुँदा उनीहरू विद्यालयको पहुँचभन्दा बाहिर छन् भने विद्यालय जानेहरू पनि गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित हुँदै आएका छन्। हेरौँ यो रिपोर्ट।
पर्याप्त अपाङ्ग मैत्री भवन, फर्निचर, शैक्षिक सामग्री र विशेष शिक्षक नहुँदा अपाङ्ग भएका रोल्पाका बालबालिकाहरूलाई अध्ययन गर्न समस्या भएको छ। विशेष कक्षा सञ्चालन हुने जिल्लाको एकमात्र लिबाङ स्थित बाल कल्याण नमुना माध्यमिक विद्यालयमा पनि आवश्यक भौतिक संरचना र विशेष शिक्षक नहुँदा अध्ययन अध्यापनमा समस्या आएको हो। तालिम प्राप्त विशेष शिक्षक नहुँदा अन्य विद्यार्थीहरूसँग बसेर पढ्नुपर्ने बाध्यता रहेको एसईई को तयारीमा रहेका दृष्टिविहीन विद्यार्थी शिशिर डाँगीको गुनासो छ।
हाम्रो सरहरूको तालिममा पनि ती खासै सहभागिता गराउँदैन सरकारले। अनि अरू त सामान्यतया सरहरूले त सहयोग गरिरहनु भएको छ, आफ्नो भएको स्रोत साधन प्रयोग गरेर उहाँसँग भएको ज्ञान सिपहरू प्रदान गर्नुभएको छ।
करिब 15 वर्ष अघिदेखि विशेष कक्षा सञ्चालन गर्दै आएको यो विद्यालयमा अहिले 13 जना दृष्टिविहीन र 12 जना सुस्त श्रवण भएका विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। साङ्केतिक रूपमा पढाउनका लागि भर्खरै मात्र एकजना शिक्षकले तालिम लिएको भए तापनि शैक्षिक सामग्री नहुँदा पढाउन कठिन भइरहेको विशेष कक्षा शिक्षक लक्ष्मीराज आचार्यको भनाइ छ।
साङ्केतिक भाषामा लेखेका किताबहरू पर्याप्त मात्रामा उपलब्ध गराएको छैन, भएको छैन र यिनीहरूले चाहिँ लेख्न पढ्नलाई असाध्यै उत्सुक, यिनीहरू खुसी हुन्छन्। यिनीहरू पढाउँदाखेरि पढाउनलाई एकदम रुचि हुन्छन्। तर यिनीहरू के छ भने अब अरू अरू शिक्षकहरूले पनि तालिम, साङ्केतिक भाषाको तालिम लिइदिनु भएको भए यिनीहरूलाई अलिकति अझै सहज हुने थियो, पढ्नको लागि सजिलो हुन्थ्यो।
विशेष कक्षा सञ्चालनका लागि पर्याप्त शिक्षक नहुँदा 1 देखि कक्षा 10 सम्मका सबै विद्यार्थीहरूलाई एक्लै हेर्नुपर्ने बाध्यता रहेको विशेष कक्षा शिक्षकहरूको गुनासो छ। आधारभूत तहसम्मको अनिवार्य शिक्षा स्थानीय तहले हेर्ने भनिए तापनि विशेष कक्षाको बारेमा भने यहाँका स्थानीय सरकारले कुनै चासो दिएका छैनन्। स्थानीय सरकारले चासो नदिँदा जिल्लाका कतिपय अपाङ्गता भएका बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर छन् भने विद्यालयमा आएकाहरूले पनि गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित हुँदै आएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।